अनलाइन गजल रस कार्यक्रमको 27औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले बझाङको चैनपुरदेखि सञ्चालन गरिरहेका छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग जोडिनु भएको छ र केही अन्य साथीहरूलाई पनि जोडिन खबर गर्नुहुनेछ, अर्थात् सेयर गरेर अन्य साथीहरूलाई पनि कार्यक्रममा आउन अनुरोध गरिदिन अनुरोध गर्दै आजको श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। तिम्रो ठुलो महल हुनेछ, गाडी हुनेछ, तिम्रो ठुलो महल हुनेछ, गाडी हुनेछ, यता मेरो बस्तीमा भेलबाडी हुनेछ। तिम्रो ठुलो महल हुनेछ, गाडी हुनेछ, यता मेरो बस्तीमा भेलगाडी हुनेछ, भेलबाडी हुनेछ। जो अरूको प्रगति चाहँदै चाहन्न, जो अरूको प्रगति चाहँदै चाहन्न, प्रत्येक पल ऊ सधैँ पछाडि हुनेछ। गजलकार सुभद्रा ढकालका गजलका शेरहरूलाई बोलेर आजको कार्यक्रमको उठान गरेको छु। सिन्धुपाल्चोकमा जन्मिएर हाल काठमाडौँलाई आफ्नो कार्यथलो बनाइरहनु भएकी उहाँ पछिल्लो समय पत्रकारितामा लागि पर्नु भएको छ। नेपाली साहित्यलाई खुबै निहालेर नजिकबाट माया गर्ने उहाँ नेपाली साहित्यलाई खुब माया गर्नुहुन्छ। गजलका हरेक शेरहरूमा केही भिन्नपन र पृथक शैलीका भाव उठान गर्ने गजलकार निकै मिठो र निकै मार्मिक भाव राखेर गजलका शेरहरूलाई बोल्नुहुन्छ। आजको कार्यक्रममा हामीले उहाँलाई काठमाडौँको किर्तिपुरदेखि जोडेका छौँ। सुभद्रा दिदी, कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार। सुभद्रा दिदी, मलाई सुन्दै हुनुहुन्छ?
एकदम सुनिरहेको छु।
नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। मलाई सुन्नु भएको छैन हजुरले?
एकदमै अहिले सुनिएको छ, म तपाईँ कहाँ फेरि आउनेछु। यी आँखा रोइरहेकै बखत ठिक बनेका हुन्, यी आँखा रोइरहेकै बखत ठिक बनेका हुन्, आँसुका व्यापारीहरू नजिक बनेका हुन्। शेर सुन्नुहोला। यी आँखा रोइरहेकै बखत ठिक बनेका हुन्, आँसुका व्यापारीहरू नजिक बनेका हुन्। मन्दिरको पेटीमा सुतेको अनाथ त्यहीँ सकियो। यो शेर सुन्नुहोला। मन्दिरको पेटीमा सुतेको अनाथ त्यहीँ सकियो, मन्दिरको पेटीमा सुतेको अनाथ त्यहीँ सकियो। लाग्छ त्यसैले मान्छेहरू नास्तिक बनेका हुन्। मन्दिरको पेटीमा सुतेको अनाथ त्यहीँ सकियो, मन्दिरको पेटीमा सुतेको अनाथ त्यहीँ सकियो। लाग्छ त्यसैले मान्छेहरू नास्तिक बनेका हुन्। गजलकार रमेश कृष्ण न्यौपाने राधाकृष्णका गजलका शेरहरू बोलेर कार्यक्रमलाई अगाडि बढाएको छु। भुमेश्वरको दोलखाको भुमेश्वरमा जन्मिएर हाल प्रवास मलेसियाको पेनाङलाई आफ्नो कर्मथलो बनाइरहनुभएका गजलकार न्यौपाने हाल सारथी साहित्य प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ। गजलका हरेक कार्यहरूमा उहाँको सहभागिता रहिरहन्छ, हरेक कार्यक्रमहरूमा उहाँ पुगिराख्नुहुन्छ। यो सबै उहाँको नेपाली साहित्यप्रतिको लगाव हो। उहाँको लगाव देख्दा लाग्छ यस्तै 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 कैयन मान्छेहरू भइदिँदो हुन् भन्ने नेपाली साहित्य कति माथि जान्थ्यो भन्ने लाग्छ। गजलका शेरहरूलाई निकै प्रयोगात्मक, निकै तार्किक र सरल रूपले प्रस्तुत गर्ने गजलकार रमेश कृष्ण न्यौपानेलाई कार्यक्रममा जोड्न पाउँदा हामी खुसी छौँ। रमेशजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, नमन सम्पूर्णमा। साथै आधुनिक गजलको यो दुनियाँमा कोसे ढुङ्गा साबित हुँदै गरेको यो अनलाइन गजल रस कार्यक्रमको उत्कृष्ट मञ्च उपलब्ध गराइदिनु हुने तपाईँ लगायत अनलाइन गजल रस परिवारका सम्पूर्ण टिमप्रति आभारी छु।
धन्यवाद। म तपाईँ कहाँ पुनः आउनेछु।
सुनले पनि आफूलाई अजम्बरी देख्छ, सुनले पनि आफूलाई अजम्बरी देख्छ, हेर्ने नजर हो कसलाई कसरी देख्छ। सुनले पनि आफूलाई अजम्बरी देख्छ, हेर्ने नजर हो कसलाई कसरी देख्छ। बचपन मार्यौ जवानी मार्यौ केही भएन, बचपन मार्यौ जवानी मार्यौ केही भएन, अरे यार यी कालहरूले मन परी देख्छ। गजलकार निराजन लुइटेलका गजलका शेरहरूलाई बोलेर कार्यक्रमलाई अगाडि बढाएको छु। मोरङमा जन्मिएर हाल मोरङलाई नै आफ्नो कार्यभूमि बनाइराख्नुभएका उहाँ पत्रकारिता अथवा रेडियोकर्मी र गाउँ नजिकै रहेको एउटा सहकारीमा काम गरिराख्नु भएको छ। छोटो उमेरमा अथवा अपरिपक्व उमेरमा परिपक्व गजल लेख्ने गजलकार उहाँ पछिल्लो पुस्ताका निकै उम्दा गजलकार हुनुहुन्छ। निकै मिठो भाव उठान गर्ने गजलकार उहाँ हामी सबैलाई मनपर्ने गजलकार पनि हुन्। उहाँलाई कार्यक्रममा स्वागत गर्न पाउँदा हामी खुसी छौँ। निराजनजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद दादा, नमस्ते।
हस्, हामी केही समय छोटो कुराकानी गरौँ अथवा हामी धेरै बोल्ने छैनौँ, हामी छोटो कुराकानी गर्नेछौँ र हामी वाचनमा जानेछौँ त्यसपछि। सुभद्रा दिदी, काठमाडौँको अवस्था कस्तो छ? तपाईँ त पत्रकारितातिर पनि लागिराख्नु भएको छ, के छ अहिलेको अवस्था भनौँ, काठमाडौँको अवस्था छोटोमा बताइदिनुहोस् न।
काठमाडौँको अवस्था अलि अत्यास लाग्दो, अलि दिगदारी लाग्दो। बाहिर हिँड्न त्यति सहज वातावरण छैन। त्यही हो, नेटबाट सिङ्गो दुनियाँ हेर्ने बस्ने, त्यस्तै लाग्छ मलाई काठमाडौँको अवस्था।
हस्, यहाँलाई धन्यवाद। मलेसियाको अवस्था के छ रमेशजी?
हजुर हरिश सर, म यति बेला मलेसियामा छु। विश्व कोरोनाले आक्रान्त छ, यसबाट मलेसिया पनि अछुतो रहेन र पनि अन्य देशहरूको तुलनामा यो सरकारले उपलब्ध गराएको विवरण अनुसार मलेसिया केही सुरक्षित नै देखियो सर।
एकदमै एकदमै। निराजनजी, के छ त्यता मोरङ अथवा त्यो पूर्वतिरको खबर सुनाइदिनु न, के छ, कस्तो अवस्था छ, कसरी दिन बिताइराख्नु भएको छ पछिल्लो समय?
हजुर दादा, मोरङको अवस्था चाहिँ अहिले पहिले भन्दा अलिक सामान्य जस्तै देखिए पनि कोरोनाको त्रास र डर भने यत्रतत्र छ। तर पनि दैनिक जीवनशैलीहरू परिवर्तन भएका छन्। मान्छेहरू बजारहरू खुलेका छन्, मान्छेहरू आवतजात गर्ने, छोटो दूरीका सवारी साधनहरू चल्ने यस्ता कामहरू चाहिँ भएका छन्, तर त्रासको माहौल चाहिँ छँदैछ दादा।
एकदमै एकदमै एकदमै। हामीसँग लगभग लगभग 140 जना साथीहरू हामीसँग जोडिसक्नु भएको छ। सबैजना साथीहरूलाई अनुरोध गरेँ, तपाईँ आफू मात्र नहेरिदिनुहोस् ल, आफूसँगै आफ्ना साथीहरूलाई पनि हेर्न अनुरोध गरिदिनुहोस्। आफ्ना साथीहरूलाई पनि अनुरोध गरिदिनु भयो भने उहाँहरू पनि खुसी हुनेछन्, सन्तुष्ट हुनेछन्। मैले त यति भने। अनलाइन गजल रस कार्यक्रमको 27औं श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज केही पृथक ढङ्गले कार्यक्रमलाई उठान गरौँ भन्ने सोचिरहेका छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालको कुन जिल्लाको कुन भूभागदेखि यसरी आफ्नो जिल्ला र जिल्लाभित्रको पनि आफ्नो भनौँ एउटा भूभागलाई समेटेर हामीलाई कमेन्टमा राखिदिनुहोस् न ल। हामी कहाँ कहाँदेखि कुन जिल्लाका कति कतिजना साथीहरू कार्यक्रम हेरिरहेको छन् भन्ने पनि केही आकलन हुन्छ भन्ने यस्तो हेतु राखेका छौँ। यदि प्रवासमा हुनुहुन्छ भने प्रवास कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, त्यहाँदेखि तपाईँले कार्यक्रम कस्तो पनि लागिरहेको छ यति पनि गरिदिनु होला। हामी कार्यक्रममा धेरै ढिला गर्ने छैनौँ, वाचनमा जानेछौँ। सुभद्रा दिदीको वाचनबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। पहिलो चरणका दुईवटा गजल वाचनको निम्ति दिदी सुभद्रालाई अनुरोध गरेँ मैले।
हुन्छ, म गजल सुरु गर्छु। उसलाई पनि त मेरो याद आउँछ होला, उसलाई पनि त मेरो याद आउँछ होला, मलाई जस्तै दिन रात सताउँछ होला।
हस्।
दिनभरि पाठशालामा इतिहास पढेपछि, दिनभरि पाठशालामा इतिहास पढेपछि बेलुका बालक कसरी निदाउँछ होला, उसलाई पनि त मेरो याद आउँछ होला, मलाई जस्तै हरपल सताउँछ होला, तिम्रो खुसीको लागि सर्वस्व दिन्छु भन्थ्यो।
क्या मिठो मिठो।
तिम्रो लागि सर्वस्व दिन्छु भन्थ्यो, तिम्रो खुसीको लागि सर्वस्व दिन्छु भन्थ्यो, उपहारमा फुल दिन्छ होला कि मुटु पठाउँछ होला, उसलाई पनि त मेरो याद आउँछ होला,
वाह वाह वाह, क्या मिठो, वाह। यो शेर फेरि जाओस् त, यो शेर फेरि जाओस् दिदी।
दिनरात सताउँछ होला। तिम्रो खुसीको लागि सर्वस्व दिन्छु भन्थ्यो, तिम्रो खुसीको लागि सर्वस्व दिन्छु भन्थ्यो, उपहारमा फुल दिन्छ कि मुटु पठाउँछ होला, उसलाई पनि त मेरो याद आउँछ होला, मलाई जस्तै दिनरात सताउँछ होला।
क्या मिठो, वाह।
सयौं जुनी सँगै बाँच्ने कसम खान्छन् मान्छेहरू, सयौं जुनी सँगै बाँच्ने कसम खान्छन् मान्छेहरू, सयौं जुनी सँगै बाँच्ने कसम खान्छन् मान्छेहरू, के ईश्वरले सधैँ एउटै मान्छे बनाउँछ होला? उसलाई पनि त मेरो याद आउँछ होला, मलाई जस्तै दिनरात सताउँछ होला।
क्या मिठो, वाह।
आँखै अगाडि आमाको मृत्यु देखिसके। अन्तिम शेर छ। आँखै अगाडि आमाको मृत्यु देखिसके, मृत्यु देखिसके, यो समयले अब मलाई के के देखाउँछ होला, उसले पनि त मेरो याद आउँछ होला, मलाई जस्तै दिनरात सताउँछ होला।
वाह,
धन्यवाद।
क्या मिठो, मिठो मिठो। अर्को गजल जाओस् दिदी।
हुन्छ। हिँडेको छोरो फर्किएर नआएपछि, हिँडेको छोरो फर्किएर नआएपछि, हिँडेको छोरो फर्किएर नआएपछि, घर खेत सबै बाढीले बगाएपछि, कसरी बाँच्छिन् ती बुढी आमा, कसरी बस्लिन् खै ती बुढी आमा। हिँडेको छोरो फर्किएर नआएपछि, घर खेत सबै बाढीले बगाएपछि, कसरी बस्लिन् खै ती बुढी आमा, छोरी अनुमाएर घर पठाएपछि। बन्दुक नबोकेर अरू के गरुन् त, बन्दुक नबोकेर अरू के गरुन् त, बन्दुक नबोकेर अरू के गरुन् त, बुद्धलाई हिटलर बनाएपछि, हिँडेको छोरो फर्किएर नआएपछि, घरखेत सबै बाढीले बगाएपछि, छुट्नु पर्छ भन्ने प्रस्ताव राखेको थियो।
वाह।
छुट्नै पर्छ, छुट्नै पर्छ, छुट्नै पर्छ भन्ने प्रस्ताव राखेका थियौ, फेरि किन रुन्छौ फैसला सुनाएपछि। हिँडेको छोरो फर्किएर नआएपछि, घरखेत सबै बाढीले बगाएपछि, कसरी बस्लिन् खै ती बुढी आमा, छोरी अनुमाएर घर पठाएपछि।
क्या मिठो, वाह।
धन्यवाद।
फैसला सुनाएपछि यो शेर फेरि जाओस् दिदी।
छुट्नु पर्छ भन्ने फैसला राखेको थियौ तिमीले, छुट्नै पर्छ भन्ने फैसला राखेका थियौ, छुट्नै पर्छ भन्ने प्रस्ताव राखेका थियौ, फेरि किन रुन्छौ फैसला सुनाएपछि।
क्या मिठो, क्या मिठो, आहा, सुन्दर सुन्दर। अनलाइन गजल रस कार्यक्रमको 27औं श्रृङ्खलामा प्रिय मनहरू सबै यहाँहरू सबैप्रति सम्झना। आउँदो श्रृङ्खला बुधबार साँझ 5 बजे बस्नेछ। प्रिय मनहरू, आत्मीय मनहरू, म यसबारेमा केही सानो कुरा राख्छु, सुनिदिनु होला। त्यो श्रृङ्खलालाई विशेष बनाउने तयारीमा लागेका छौँ। त्यो श्रृङ्खलामा नेपाली गजलमा छुट्टै नाम राखेका केही व्यक्तित्वहरूलाई कार्यक्रममा ल्याउनेछौँ र त्यो श्रृङ्खला मोती जयन्तीको उपलक्ष्यमा, मोती कुस्याउसीको दिन मोती जयन्ती मानिए तापनि गतेको आधारमा मोती जयन्ती भाद्र 23 गते हुने हुँदा हामीले 24 गते हाम्रो निरन्तर श्रृङ्खला हुने भएकाले 24 गते बुधबारका दिन त्यो श्रृङ्खलालाई बृहत विशेष बहस र वाचन, बहस पनि हुनेछ त्यो श्रृङ्खलामा र वाचन पनि हुनेछ। वाचन र बहस सहितको श्रृङ्खला हुने जानकारी गराउँदै हामी वाचनमा जान्छौँ। रमेश सरको वाचनमा जानेछौँ। रमेश सरलाई पहिलो चरणका दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ मैले।
हजुर, फेरि पनि नमन सम्पूर्णमा। यो चरणहरू सुरु गर्नुभन्दा पहिला यति बेर मलाई आमालाई सम्झिन चाहन्छु। आमाले पनि निहाल्दै हुनुहुन्छ भन्ने जानकारी पाएको छु। त्यसै गरी मैले देखेको साहित्यको प्राङ्गण भन्छु म सारथी साहित्य प्रतिष्ठान। सारथी साहित्य प्रतिष्ठानका सम्पूर्ण सञ्चालक टिम लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई सम्झिन चाहन्छु म। त्यसै गरी मलाई हौसला दिनुहुने धेरैभन्दा धेरै आत्मीय मनहरू हुनुहुन्छ, सम्पूर्णलाई आभार प्रकट गर्दछु। अब सबैको नाम लिन सम्भव छैन, बुझिदिनु हुनेछ पक्कै पनि। र म प्रत्येक चरण सुरु गर्नुभन्दा अगाडि प्रत्येक चरणको एक शेर म मेरी आमालाई समर्पण गर्न चाहन्छु र आफ्ना चरणहरू सुरु गर्छु यदि अनुमति छ भने।
हस् हस् हस्, जाओस्, आमाको नाममा जाओस्।
हजुर, म यो शेर मेरी आमालाई समर्पण गर्न चाहन्छु। हो आमा, त्यति बेला म खुब सुन्दर देखिन्थेँ। हो आमा, त्यति बेर म खुब सुन्दर देखिन्थेँ। हो आमा, त्यति बेर म खुब सुन्दर देखिन्थेँ, जब जिब्रोमा मजित्रो दलेर यी आँखा यी गाला पुछ्नुहुन्थ्यो।
क्या मिठो, वाह।
हजुर, म पहिलो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु। गजल यसरी सुरु हुन्छ। अभाव पनि त्रास पनि र भए पनि, अभाव पनि त्रास पनि र भए पनि, लाग्छ उल्टो चल्दैछ यो समय पनि।
क्या मिठो, वाह।
अभाव पनि त्रास पनि र भए पनि, लाग्छ उल्टो चल्दैछ यो समय पनि। तपाईँले कति सजिलै यो दिल जित्नुभयो, तपाईँले कति सजिलै हो, तपाईँले कति सजिलै यो दिल जित्नुभयो, तपाईँले कति सजिलै यो दिल जित्नुभयो। बधाई छ, दुरुस्तै रहेछ अभिनय पनि।
वाउ, राम्रो।
आहा, क्या सुन्दर, वाह।
बधाई छ, बधाई।
यसरी फेरि जाओस् त।
तपाईँले कति सजिलै यो दिल जित्नुभयो, तपाईँले कति सजिलै यो दिल जित्नुभयो। बधाई छ, दुरुस्तै रहेछ अभिनय पनि। म यसकारण पछि छु जीवनको दौडमा।
मिठो।
हरि सर,
अह अह, सुन्दैछु।
म यसकारण पछि छु, म यसकारण पछि छु जीवनको दौडमा हो, म यसकारण पछि छु जीवनको दौडमा। सम्झेँ आखिर मृत्यु नै त रहेछ विजय पनि।
आहा, मिठो मिठो।
सम्झेँ आखिर मृत्यु नै त रहेछ विजय पनि। आँखा मार्थ्यौ, मुसुक्क हाँस्थ्यौ, छेउमै बस्थ्यौ।
अह,
यो प्रियासँग गुनासो हो।
आँखा मार्थ्यौ, मुसुक्क हाँस्थ्यौ, छेउमै बस्थ्यौ।
आँखा हाँस्थ्यौ, छेउमै बस्थ्यौ, आँखा मार्थ्यौ, मुसुक्क हाँस्थ्यौ, छेउमै बस्थ्यौ। खै कसरी बुझ्नु यार तिम्रो आशय पनि,
आहा, मिठो, वाह।
खै कसरी बुझ्नु यार तिम्रो आशय पनि। अमर छु, अजम्बरी छु, नसोच्नुहोस् मालिक। अभाव पनि त्रास भए पनि लाग्छ उल्टो चल्दैछ यो समय पनि।
अह अह अह।
अमर छु, अजम्बरी छु, नसोच्नुहोस् मालिक। म अन्तिम शेरमा छु। अमर छु, अजम्बरी छु, नसोच्नुहोस् मालिक।
अह।
अमर छु, अजम्बरी छु, नसोच्नुहोस् मालिक। अन्त्य सँगै बोकेर आउँछ उदय पनि, अन्त्य सँगै बोकेर आउँछ उदय पनि। लाग्छ उल्टो चल्दैछ यो समय पनि। हजुर, मैले पहिलो गजल सकेँ दाइ।
मिठो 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 मिठो। जाओस् फेरि दोस्रो गजल जाओस्।
हजुर, म दोस्रो गजलमा प्रवेश गरेँ। दोस्रो गजलका शेरहरू यसरी सुरु हुन्छन्। पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो,
अह।
पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो, पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो, मेरो सिरानी देखेन सरकार मेलम्ची पुग्यो।
आहा, मिठो।
पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो, मेरो सिरानी देखेन सरकार मेलम्ची पुग्यो। विकासले सुदूरको महत्त्व कहिल्यै बुझेन। शेर सुन्नुहोला। विकासले सुदूरको महत्त्व हो, विकासले सुदूरको महत्त्व कहिल्यै बुझेन, विकासले सुदूरको महत्त्व कहिल्यै बुझेन। अझ फेरि कफनको पछि पछि औषधि पुग्यो,
आहा।
अझ फेरि कफनको पछि पछि औषधि पुग्यो।
आहा, मिठो, क्या मिठो मिठो।
अचेल तिमी पनि यसरी नै टाढियौ सखी, अचेल तिमी पनि नै टाढियौ सखी, अचेल तिमी पनि यसरी नै टाढियौ सखी, जसरी लट्टाई भुइँमा छोडी सङ्गा माथि पुग्यो,
आहा, मिठो मिठो।
जसरी लट्टाई भुइँमा छोडी सङ्गा माथि पुग्यो, छोराको सहरले आमालाई कदापि सम्झेन,
अह।
छोराको सहरले आमालाई कदापि सम्झेन, छोराको सहरले आमालाई कदापि सम्झेन, गाउँमा बेलौती पाक्यो, सहरमा बाडुल्की पुग्यो।
आहा, मिठो।
के सुन्नु होला, छोराको सहरले आमालाई कदापि सम्झेन, हो छोराको सहरले आमालाई कदापि सम्झेन, यता गाउँमा बेलौती पाक्यो, सहरमा बाडुल्की पुग्यो। दिनहुँ मैले निर्मलाहरू रोएको सुन्नुपर्छ,
अह।
पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो, मेरो सिरानी देखेन, सरकार मेलम्ची पुग्यो। दिनहुँ मैले निर्मलाहरू रोएको सुन्नुपर्छ। मक्ता शेरमा छु। दिनहुँ मैले निर्मलाहरू रोएको सुन्नुपर्छ, दिनहुँ मैले निर्मलाहरू रोएको सुन्नुपर्छ। भगवान भयो म जिउँदिन यो जिन्दगी पुग्यो,
आहा, मिठो, वाह।
भगवान म जिउँदिन भयो म जिउँदिन यो जिन्दगी पुग्यो, मेरो सिरानी देखेन, सरकार मेलम्ची पुग्यो। पानी खोज्दै खोज्दै खै कुन्नी के सम्झी पुग्यो, मेरो सिरानी देखेन, सरकार मेलम्ची पुग्यो। हजुर सकाएँ हरिश सर, मैले पहिलो चरणको दुईवटा गजल सकाएँ।
सुन्दर सुन्दर सुन्दर, निकै नै सुन्दर सुन्दर, एकदमै सुन्दर। हामी अनलाइन गजल रस कार्यक्रमको 27औं श्रृङ्खलामा छौँ। प्रियमनहरू, यहाँहरूको साथ र सहयोगले हरेक श्रृङ्खलाहरू उत्कृष्ट बन्दै गइरहेका छन्। यो श्रृङ्खलामा पनि यहाँहरूको अन्त्यसम्म साथ पाउनेछौँ भन्ने विश्वास राखेका छौँ। पहिलो चरणका दुईवटा गजल वाचनको निम्ति म निराजन लुइटेललाई अनुरोध गर्छु। निराजनजी, पहिलो चरणका दुईवटा गजलको निम्ति अनुरोध गरेँ मैले हजुरलाई।
म भूमिका नबाँधिकन पहिलो चरणको पहिलो गजलतिर लाग्छु। यो मरुभूमिको हो, उडेको चरा देखिँदैन।
हस्।
यो मरुभूमिको सहर हो, उडेको चरा देखिँदैन। यहाँ बालुवा फुल्छ, फुल फुल्दैन, भमरा देखिँदैन। यो मरुभूमिको सहर हो, उडेको चरा देखिँदैन। यी महलहरूको बीचमा मानौ एउटा टहरा छ। यी महलहरूको बीचमा मानौ एउटा टहरा छ। त्यो टहराबाट आकाश देखिन्छ, धरहरा देखिँदैन। यो मरुभूमिको उडेको चरा देखिँदैन।
आहा, मिठो।
कागको जस्तो चेष्टा होस्, कागको जस्तो चेष्टा होस्, चाहे बकुल्लाको जस्तो ध्यान होस्। कागको जस्तो चेष्टा होस्, चाहे बकुल्लाको जस्तो ध्यान होस्, खतरा सूक्ष्म हुन्छ, नपरेसम्म खतरा देखिँदैन। यो मरुभूमिको सहर हो, उडेको।
या मिठो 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 आयो।
पीडाहरू अथाह छन्, चोटहरू गहिरा छन्। पीडाहरू अथाह छन्, चोटहरू गहिरा छन्, म के गरौँ? पीडाहरू अथाह छन्, चोटहरू गहिरा छन्, म के गरौँ? समस्यै समस्या छ, समस्याहरूको जरा देखिँदैन। यो मरुभूमिको हो, उडेको चरा देखिँदैन।
या मिठो।
घरि तनको बाघले खान्छ, घरि तनको बाघले खान्छ, घरि मनको बाघले खान्छ, घरि तनको बाघले खान्छ, घरि मनको बाघले खान्छ। यो खानेकै संसार हो, नखानेको टपरा देखिँदैन। यहाँ बालुवा फुल्छ,
आहा, मिठो।
भमरा देखिँदैन। यो मरुभूमिको सहर हो, उडेको चरा देखिँदैन। मैले पहिलो चरणको पहिलो गजल सकाएँ। म दोस्रो गजलतिर लाग्छु।
हस्, अर्को जाओस् जाओस् जाओस्।
त कसरी जिउँदैछस् कालहरूले सोध्छन्, त कसरी जिउँदैछस् कालहरूले सोध्छन्, त कसरी जिउँदैछस् कालहरूले सोध्छन्, बुढा बुढीको झगडा परालहरूले सोध्छन्, त कसरी जिउँदैछस् कालहरूले सोध्छन्। कालो कराई जस्तो फुटेको यो जिन्दगी, कालो कराई जस्तो फुटेको यो जिन्दगी, न भातहरूले सोध्छन् न दालहरूले सोध्छन्, त कसरी जिउँदैछस् कालहरूले सोध्छन्।
मिठो।
काहीँ नभएको जात्रा हाडी गाउँमा थियो, काहीँ नभएको जात्रा हाडी गाउँमा थियो, काहीँ नभएको लीला कङ्गालहरूले सोध्छन्, त कसरी जिउँदैछस् कालहरूले सोध्छन्।
वाह।
बच्चालाई जति रटाए पनि आखिर, बच्चालाई जति रटाए पनि आखिर, धेरै जवाफ थोरै सवालहरूले सोध्छन्, त कसरी जिउँदैछस् कालहरूले सोध्छन्। छिमेकीले कङ्क्रिट र इँटा बिछ्याउँछ, छिमेकीले कङ्क्रिट इँटा बिछ्याउँछ, छिमेकीले कङ्क्रिट र इँटा बिछ्याउँछ, प्रश्न भने यी बुढा गोर्खालहरूले सोध्छन्, त कसरी जिउँदैछस् कालहरूले सोध्छन्, बुढा बुढीको झगडा परालहरूले सोध्छन्। धन्यवाद। सकायो दाइ।
मिठो मिठो मिठो, एकदमै मिठो। हामी अनलाइन गजल रस कार्यक्रमको 27औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले सुदूरको दूर मफसलको बस्ती बझाङदेखि सञ्चालन गरिरहेका छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँलाई श्रृङ्खला कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोस् न ल। तपाईँका हरेक प्रतिक्रियाले हामीलाई केही गर्ने जागर चल्छ र अर्को श्रृङ्खला झनै मजबुत बनाएर ल्याउने जागर चल्छ। हामी वाचनमै जानेछौँ, धेरै ढिला गर्ने छैनौँ। सुभद्रा दिदी,
हजुर,
सुभद्रा दिदी मलाई सुन्दै हुनुहुन्छ है?
आवाज आएको छैन?
दोस्रो चरणको दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ हजुरलाई।
सुन्दैछु। आवाज आएको छ?
सुनिएको छ, सुनिएको छ।
ए
आएको छ एकदमै।
म निर्मला स्नेही र सङ्गीता थापालाई धेरै सम्झना गर्दै म गजल वाचन गर्छु। पुगिन हाँसी खेली सिमानासम्म, पुगिन हाँसी खेली सिमानासम्म, रमाइछिन् चेली सिमानासम्म।
हस्। अह
पुगिन हाँसी खेली सिमानासम्म, रमाइछिन् चेली सिमानासम्म, म एक्लै पुग्नु छ सुदूर बस्तीमा, म एक्लै
अह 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 अह
एक्लै पुग्नु छ सुदूर बस्तीमा, छन् केही सहेली सिमानासम्म, पुगिन हाँसी खेली सिमानासम्म, रमाइछिन् चेली सिमानासम्म, उनले त मन चट्टान बनाउलान्, उनले त मन चट्टान बनाउलान्, उनले त मन चट्टान बनाउलान्, भिजाएर परेली सिमानासम्म, पुगी हाँसी खेली, पुगिन हाँसी खेली सिमानासम्म, कोही देश बचाउन हिँडेको छ।
अह मिठो। वाह मिठो, वाह वाह।
अन्तिम शेर।
अह
कोही देश बचाउन हिँडेको छ, कोही देश बचाउन हिँडेको छ, बोकेर गुलेली सिमानासम्म, पुगिन हाँसी खेली सिमानासम्म, रमाइछिन् चेली सिमानासम्म।
क्या मिठो, वाह।
धन्यवाद। म अर्को गजल सुरु गर्छु।
हस्।
तिम्रो जित देखेर मेरो हार देखेर, तिम्रो जित देखेर मेरो हार देखेर, डाहा लाग्छ भाग्यमानी निधार देखेर, छोरो जन्मेको दिन सम्झेर रुँदैछन्। तिम्रो जित देखेर मेरो हार देखेर, डाहा लाग्छ भाग्यमानी निधार देखेर, छोरो जन्मेको दिन सम्झेर रुँदैछन्, बुहारीको नमिठो व्यवहार देखेर।
अह
समय पनि पटक पटक झस्किन्छ होला, समय पनि समय पनि समय पनि पटक पटक झस्किन्छ होला, दुनियाँमा मानिसको हतार देखेर, तिम्रो जित देखेर मेरो हार देखेर, आमा सधैँ घरमै बस भन्नुहुन्छ, आमा आमा सधैँ घरमै बस भन्नुहुन्छ, के के गरे बुद्धले संसार देखेर, तिम्रो जित देखेर मेरो हार देखेर डाहा लाग्छ भाग्यमानी निधार देखेर, के के सोच्दी होली बिचरी विधवा, के के सोच्दी होली, के के सोच्दी होली बिचरी विधवा, सिँगारले भरिएको बजार देखेर, तिम्रो जित देखेर मेरो हार देखेर डाहा लाग्छ भाग्यमानी निधार देखेर।
क्या मिठो, क्या मिठो। अह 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 आहा मिठो। आहा मिठो। आहा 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 आहा,
धन्यवाद।
क्या मिठो, वाह वाह वाह, मिठो मिठो मिठो। धन्यवाद। पहिलो दोस्रो चरणका दुईवटा गजल वाचन गरिदिनु भएकोमा। हामी वाचनमै जानेछौँ, धेरै बोल्ने छैनौँ। आत्मीय मनहरू, प्रिय मनहरूको साथ हामीसँग छ र यही विश्वास लिएका छौँ, अन्त्यसम्म यो साथ रहिरहनेछ। अन्य साथीहरूलाई पनि मैले कमेन्ट पढिरहेको थिएँ, सेयर नगरेको पाइयो भन्ने भएको थियो। साथीहरूलाई सेयर गरिदिन अनुरोध गरेँ, किनकि अन्य साथीहरू पनि हेरुन्। तपाईँ आफू लगायत आफ्ना तपाईँका कैयन साथीहरू आउन छुटेका छन् भने तपाईँको एउटा सेयरले कैयन साथीहरू आएर कार्यक्रम हेर्नेछन्। ल, यति अनुरोध गरेँ। हामी वाचनमै जानेछौँ। रमेशजी,
हजुर, फेरि पनि नमन सम्पूर्णमा। मैले आमालाई एक शेर समर्पण गरेँ।
दोस्रो चरणको दुईवटा गजल वाचन गरिदिनु होला।
हजुर, नमन सम्पूर्णमा फेरि पनि। डाक्टर साहब, मैले अब कस्तो चस्मा लगाउनु पर्छ? डाक्टर साहब, मैले अब कस्तो चस्मा लगाउनु पर्छ? डाक्टर साहब, मैले अब कस्तो चस्मा लगाउनु पर्छ? म मेरी आमाको छेउमा सूर्य पनि मधुरो देख्छु।
आहा, क्या मिठो, वाह, क्या सुन्दर सेयर।
हजुर, म दोस्रो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहेँ। आवाज सुनिँदैछ नि सर?
हस्, एकदम एकदम।
हजुर, म गजलतर्फै लाग्छु। गजलका शेर यसो भन्दैछु।
हस्।
छैन प्रकाश पनि भएन आभास पनि, छैन प्रकाश पनि भएन आभास पनि, खै कहाँ छ यो जिन्दगीको मिठास पनि।
आहा, मिठो।
छैन प्रकाश पनि भएन आभास पनि, खै कहाँ छ यो जिन्दगीको मिठास पनि। परिवार सम्झी म यसरी चित्त बुझाउँछु।
आहा आहा आहा
निराजन सर, परिवार सम्झी म यसरी चित्त बुझाउँछु, परिवार सम्झी म यसरी चित्त बुझाउँछु, करोडौँ कोस दूर दूर छ आकाश पनि।
आहा
आहा, मिठो मिठो मिठो।
करोडौँ कोस दूर दूर छ आकाश पनि, सयमा सय विश्वास तपाईँ खोज्नुहुन्छ।
अलिकति आवाज अलि सानो आएको छ।
सयमा सय विश्वास, सयमा सय विश्वास तपाईँ खोज्नुहुन्छ, सयमा सय विश्वास तपाईँ खोज्नुहुन्छ। महोदय, मैले पाइनँ तपाईँबाट 50 पनि।
आहा,
आहा, दामी दामी दामी।
क्या मिठो, वाह वाह।
मैले पाइनँ तपाईँबाट 50 पनि, म हलुका भएँ तपाईँले महत्त्वहीन सोच्नुभयो।
आहा आहा,
म हलुका भएँ, म हलुका भएँ तपाईँले महत्त्वहीन सोच्नुभयो। हरि सर, म हलुका भएँ तपाईँले महत्त्वहीन सोच्नुभयो।
सुनिरहेको छु म।
म हलुका भएँ तपाईँले महत्त्वहीन सोच्नुभयो। महोदय, जोख्नुहोस् न एकपटक कपास पनि,
आहा, मिठो मिठो मिठो, वाह।
जोख्नुहोस् एकपटक कपास पनि, ए बतास बारम्बार नछोइदे मेरी प्रेमिका।
अँ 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 अँ
छैन प्रकाश पनि भएन आभास पनि, खै कहाँ छ यो जिन्दगीको मिठास पनि। ए बतास बारम्बार नछोइदे मेरी प्रेमिका। म मक्ता शेरमा छु। ए बतास बारम्बार नछोइदे मेरी प्रेमिका, ए बतास बारम्बार नछोइदे मेरी प्रेमिका, कतिसम्म बन्छस् यार बदमास पनि।
अँ अँ,
आहा, मिठो।
क्या मिठो, क्या मिठो, आहा।
कतिसम्म बन्छस् यार बदमास पनि, छैन प्रकाश पनि भएन आभास पनि, खै कहाँ छ यो जिन्दगीको मिठास पनि।
हजुर, पहिलो गजल सकाएँ मैले। मेरो आवाज सुनिँदैछ नि होइन?
एकदम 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 सुनिएको छ, स्पष्ट सुनिएको छ। जाओस् अर्को गजल जाओस्।
हजुर, म दोस्रो गजलतर्फ लाग्ने अनुमति चाहन्छु।
हस्।
दोस्रो गजल यसरी सुरु हुन्छ। हिउँद आउँदैन यहाँ बर्खायाम आउँदैन, हिउँद आउँदैन, हिउँद आउँदैन यहाँ बर्खायाम आउँदैन, म छाउगोठ हुँ म भित्र घाम आउँदैन।
दामी।
आहा, क्या सुन्दर, वाह वाह वाह। यो फेरि जाओस् त, यो शेर मतलब जाओस् त फेरि।
हिउँद आउँदैन, हिउँद आउँदैन यहाँ बर्खायाम आउँदैन, हिउँद आउँदैन यहाँ बर्खायाम आउँदैन, म छाउगोठ हुँ म भित्र घाम आउँदैन।
वाह।
तिम्रो जिन्दगीलाई म कसरी जिन्दगी भनौँ,
अँ
तिम्रो जिन्दगीलाई, तिम्रो जिन्दगीलाई, तिम्रो जिन्दगीलाई म कसरी जिन्दगी भनौँ, तिम्रो जिन्दगीलाई म कसरी जिन्दगी भनौँ, जो अरू कसैको जिन्दगीमा काम आउँदैन।
आहा, मिठो मिठो।
तिम्रो जिन्दगीलाई म कसरी जिन्दगी भनौँ, जो अरू कसैको जिन्दगीमा काम आउँदैन। धरो धर्म म निस्वार्थ भनेको हुँ, धरो धर्म, धरो धर्म म निस्वार्थ मलामी बनेको हुँ, धरो धर्म म निस्वार्थ मलामी बनेको हुँ। मलाई थाहा छ, मलाई थाहा छ अब ऊ मेरो मलाम आउँदैन।
आहा, क्या सुन्दर शेर, वाह वाह। यो शेर फेरि जाओस् त।
म निस्वार्थ मलामी बनेको हुँ, धरो धर्म म निस्वार्थ मलामी बनेको हुँ, धरो धर्म म निस्वार्थ मलामी बनेको हुँ। मलाई थाहा छ, मलाई थाहा छ अब ऊ मेरो मलाम आउँदैन। भाला रोप्नु र शब्दले रेट्नु दुखाइ उस्तै हो। भाला रोप्नु, भाला रोप्नु र शब्दले रेट्नु, भाला रोप्नु र शब्दले रेट्नु दुखाइ उस्तै हो। हरि सर, भाला रोप्नु र शब्दले रेट्नु दुखाइ उस्तै हो, भाला रोप्नु र शब्दले रेट्नु दुखाइ उस्तै हो। फरक यति हो वचनमा निलडाम आउँदैन।
आहा, मिठो मिठो।
दामी।
फरक यति हो, फरक यति हो वचनमा निलडाम आउँदैन। केही त शरम गर राज्य कोषका लुटेराहरू। हिउँद आउँदैन यहाँ बर्खायाम आउँदैन, म छाउगोठ हुँ म भित्र घाम आउँदैन। केही त शरम गर, अरे केही त शरम गर यार, केही त शरम गर राज्य कोषका लुटेराहरू, केही त शरम गर, म मक्ता शेरमा छु, केही त शरम गर राज्य कोषका लुटेराहरू। भकारीमा मुसा पनि खुलेआम आउँदैन।
वाह, मिठो मिठो।
केही त शरम गर राज्य कोषका लुटेराहरू, केही त शरम गर राज्य कोषका लुटेराहरू, भकारीमा मुसा पनि खुलेआम आउँदैन। हिउँद आउँदैन यहाँ बर्खायाम आउँदैन, म छाउगोठ हुँ म भित्र घाम आउँदैन, म छाउगोठ हुँ म भित्र घाम आउँदैन। हजुर, सकाएँ मैले दोस्रो चरणको दुईवटा गजल।
क्या मिठो, वाह, क्या मिठो, क्या मिठो, वाह। धरो धर्म म निस्वार्थ मलामी बनेको हुँ, धरो धर्म म निस्वार्थ मलामी बनेको हुँ, मलाई थाहा छ अब ऊ मलाम आउँदैन। क्या सुन्दर शेर, वाह, निकै सुन्दर, निकै गहकिलो शेर। हामी अनलाइन गजल रस कार्यक्रमको 27औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, यहाँहरूको साथले श्रृङ्खला निकै भव्य भइरहेको छ। सदा सर्वदा यहाँहरूको यो साथ रहिरहनेछ भन्ने विश्वास लिएका छौँ। आगामी श्रृङ्खला बुधबार साँझ 5 बजे बस्नेछ। हामी वाचनमा जानेछौँ। निराजनजी, दोस्रो चरणका दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ हजुरलाई मैले।
हजुर हजुर, हस्, म भूमिका नबाँधिकन गजलतिरै लाग्छु। दोस्रो चरणको पहिलो गजलतिर। लाग्छ झरी पर्दा म झरी बनिरहँ, लाग्छ झरी पर्दा म झरी बनिरहँ, लाग्छ झरी पर्दा म झरी बनिरहँ, यी बादलहरू जस्तै कसरी बनिरहँ, लाग्छ झरी पर्दा म झरी बनिरहँ। गोपीको कृष्ण होइन, 16,000 गोपिनीको कृष्ण होइन, 16,000 गोपिनीको कृष्ण होइन, तिम्रो दिलको एउटा हरि बनिरहँ, लाग्छ म झरी बनिरहँ।
मिठो।
कालो ब्ल्याकबोर्ड, कालो ब्ल्याकबोर्ड, बुढो सर लामो लौरो, कालो ब्ल्याक बुढो सर लामो लौरो, घोटेर वर्तमान म खरी बनिरहँ, लाग्छ
अह आहा मिठो।
झरी बनिरहँ। होस् कि भिरका टोड्कामा होस्, गमलामा होस् कि भिरका टोड्कामा होस्, गमलामा होस् कि भिरका टोड्कामा होस्, जाई जुली चम्पा बाबरी बनिरहँ, लाग्छ झरी पर्दा म झरी बनिरहँ।
अह अह
तिमी खेतको खोलेसा हौ, तिमी खेतको खोलेसा हौ, भत्किरहन्छौ, तिमी को खोलेसा हौ, भत्किरहन्छौ, म तिमीलाई टाल्ने चप्परी बनिरहँ, लाग्छ झरी पर्दा म झरी बनिरहँ, यी बादलहरू जस्तै कसरी बनिरहँ।
अह मिठो मिठो मिठो।
म दोस्रो गजलतिर लाग्छु।
हस्।
यस्तो पनि एउटा कहानी रहेछ, यस्तो पनि एउटा कहानी रहेछ, दाउराको जिन्दगी खरानी रहेछ।
अह आहा
तिम्रो याद बिजुली हो कि चट्याङ हो, तिम्रो बिजुली हो कि चट्याङ हो, तिम्रो याद बिजुली हो कि चट्याङ हो, किन घरिघरि झट्का हानिरहेछ।
अह आहा मिठो मिठो मिठो।
एउटा कहानी रहेछ, दाउराको जिन्दगी खरानी रहेछ। मृत्यु यसकारण खाली हात फर्कियो, मृत्यु यसकारण खाली हात फर्कियो, मृत्यु यसकारण खाली हात फर्कियो, सायद यमराज खानदानी रहेछ।
अह मिठो।
एउटा कहानी रहेछ। एउटा ढुङ्गा मन्दिरको ईश्वर बन्यो, एउटा ढुङ्गा मन्दिरको ईश्वर बन्यो, एउटा ढुङ्गा मन्दिरको ईश्वर बन्यो, अर्को ढुङ्गा बगरको निशानी रहेछ।
अह
यस्तो पनि एउटा कहानी रहेछ, दाउराको जिन्दगी खरानी रहेछ। सुख र दुःख मान्छेको जिन्दगीमा, सुख र दुःख मान्छेको जिन्दगीमा, सुख र दुःख मान्छेको जिन्दगीमा, कहिले घाम कहिले पानी रहेछ।
अह
यस्तो पनि कहानी रहेछ, दाउराको जिन्दगी खरानी रहेछ। धन्यवाद।
धन्यवाद, हार्दिक धन्यवाद। दोस्रो चरणका दुईवटा गजल वाचन गरेर जानुभयो। हामी अनलाइन गजल रस कार्यक्रमको 27औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मफसलको दूरबस्ती बझाङबाट सञ्चालन गरिरहेको छु। प्रिय मनहरू, आत्मीय मनहरू, यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको माया र हौसलाले हामी सदा सर्वदा खुसी रहनेछौँ। यो कार्यक्रम यहाँहरूको हो, यहाँहरूको यो साथ, यो समर्पण सदा सर्वदा रहनेछ भन्ने विश्वास लिएका छौँ। हामी वाचनमा जानेछौँ, ढिला गर्ने छैनौँ। सुभद्रा दिदी,
हजुर
तपाईँलाई तेस्रो चरणको दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ।
हुन्छ, गजल सुरु गर्छु। बाँचिएछ कस्तो भ्रम आँखामा राखेर,
अह
बाँचिएछ कस्तो भ्रम आँखामा राखेर, तिमीलाई नै हरदम आँखामा राखेर, यता मन मुटु ध्वस्त बनाइदियो। बाँचिएछ कस्तो भ्रम आँखामा राखेर, तिमीलाई नै हरदम आँखामा राखेर, यता मन मुटु ध्वस्त बनाइदियो। फ्याँकेछन् अणुबम आँखामा राखेर, बाँचिएछ कस्तो भ्रम आँखामा राखेर, कहिल्यै साटिएन धुलोसँग पिरती,
मिठो वाह। अह
कहिल्यै साटिएन, कहिल्यै साटिएन धुलोसँग पिरती, हरबार हर मौसम आँखामा राखेर, पत्थरलाई फुल बनाउन खोज, पत्थरलाई फुल बनाउन नखोज, पत्थरलाई फुल बनाउन
दिदी, यो मौसमवाला सेर फेरि जाओस् त, यो मौसमवाला यो अघिल्लो सेर फेरि जाओस् त, अगाडि अस्पष्ट आयो आवाज।
कहिल्यै साटिएन धुलोसँग पिरती, कहिल्यै साटिएन धुलोसँग पिरती, हर बार हर मौसम आँखामा राखेर।
क्या मिठो, वाह।
बाँचेछ कस्तो भ्रम आँखामा राखेर, पत्थरलाई फुल बनाउन नखोज।
पत्थरलाई फुल,
पत्थरलाई फुल बनाउन नखोज, हुँदै हुँदैन नरम आँखामा राखेर। बाँचेछ कस्तो भ्रम, पत्थरलाई फुल बनाउन नखोज, पत्थरलाई फुल बनाउन नखोज, हुँदै हुँदैन नरम आँखामा राखेर।
आहा क्या मिठो, वाह। यो फेरि जाओस् त।
बाँचिएछ कस्तो भ्रम आँखामा राखेर, तिमीलाई नै हरदम आँखामा राखेर। धन्यवाद।
क्या मिठो, मिठो आयो, मिठो। अर्को दोस्रो गजल जाओस्।
दोस्रो गजल सुरु हुन्छ। सर्वस्व गुमाए उनलाई प्यार गरेर, सर्वस्व गुमाए उनलाई प्यार गरेर, सर्वस्व गुमाए उनलाई प्यार गरेर, जिन्दगी सकियो कसैको इन्तजार गरेर, भिर फुले फुलहरू सहरसम्म पुग्छन्।
हस्।
सर्वस्व गुमाए उनलाई प्यार गरेर, कसैको इन्तजार गरेर, भिरमा फुलेका फुलहरू सहरसम्म पुग्छन्। हामी समय बिताउँछौँ श्रृङ्गार गरेर।
क्या मिठो, वाह वाह।
समय भन्दा पनि अगाडि दौडिरहेछन्, समय भन्दा पनि अगाडि, समय भन्दा पनि अगाडि दौडिरहेछन्, कहाँ पुग्ला नि मान्छे हतार गरेर।
अह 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 मिठो मिठो।
जिन्दगी सकियो कसैको इन्तजार गरेर, मैले तिम्रो मण्डप सजाएर फर्केकी छु।
अह
मैले तिम्रो मण्डप सजाएर फर्केकी छु, तिमी फर्कनु मेरो चित्त तयार गरेर।
क्या मिठो मिठो मिठो,
सर्वस्व गुमाए उनलाई प्यार गरेर, जिन्दगी सकियो कसैको इन्तजार गरेर। धन्यवाद। सकियो।
क्या मिठो, क्या यो श्रृङ्गार गरेर भन्ने शेर फेरि जाओस् त।
भिरमा फुलेका फुलहरू सहरसम्म पुग्छन्, भिरमा फुलेका फुलहरू सहरसम्म पुग्छन्, हामी समय बिताउँछौँ श्रृङ्गार गरेर।
क्या मिठो, क्या भिरमा फुलेका फुलहरू सहरसम्म पुग्छन्, हामी समय बिताउँछौँ श्रृङ्गार गरेर। क्या मिठो, क्या मिठो। पत्थरहरूले लाई फुल बनाउन नखोज, हुँदै हुँदैन नरम आँखामा राखेर। क्या सुन्दर शेरहरू, निकै सुन्दर शेरहरू छन्। हामी अनलाइन गजल रस कार्यक्रमको 27औं श्रृङ्खलामा छौँ। आत्मीय मनहरू, तपाईँको साथ छ, हामीलाई यति विश्वास छ। तपाईँको साथ छ, हामीलाई त्यही विश्वास छ। तपाईँहरू यो साथ सदा सर्वदा रहनेछ भन्ने विश्वास लिएका छौँ, आशा लिएका छौँ। हाम्रो विश्वासलाई तपाईँहरूले तोड्नु हुने छैन भन्ने आशा पनि राखेका छौँ। आगामी श्रृङ्खला आउँदो बुधबार साँझ 5 बजे विशेष श्रृङ्खला रहनेछ। विशेष श्रृङ्खलामा गजलमा केही बहस र गजल वाचन दुइटै रहनेछ। लगभग 8 जना, 2 जना गायक र 6 जना अन्य व्यक्तित्वहरू गरेर 8 जनाहरूलाई, 8 देखि 10 जना गजलकारहरूलाई हामी 8 जना जति, 6 देखि 8 जना गजलकार र 2 जनासम्म गायकलाई हामी कार्यक्रममा ल्याउनेछौँ र त्यो श्रृङ्खलालाई विशेष बनाउनेछौँ। बाँकी हामी पुनः वाचनमा जानेछौँ। रमेशजी।
हजुर, तेस्रो चरणमा पनि नमन गरे सम्पूर्णमा। तेस्रो चरणमा पनि एक शेर आमामा समर्पित गर्न चाहन्छु। भगवान खोजेर पाइँदैन आफै बन्नुहोस्। भगवान खोजेर पाइँदैन आफै बन्नुहोस्। भगवान खोजेर पाइँदैन आफै बन्नुहोस्, जसरी आमा बन्नुभयो जीवन दिएर। हजुर, तेस्रो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहे।
हस् हस्, जाओस् जाओस्।
गरिबी हतासो बन्यो र जिन्दगी तान बन्यो। गरिबी हतासो बन्यो, गरिबी हतासो बन्यो र जिन्दगी तान बन्यो। छोराको एउटै झल्को आमाको मुस्कान बन्यो।
मिठो।
मिठो मिठो मिठो।
गरिबी हतासो बन्यो र जिन्दगी तान बन्यो। छोराको एउटै झल्को आमाको मुस्कान बन्यो। चोट दिने आफन्तहरूले अभिनय यसरी गरे।
चोट दिने आफन्तहरूले अभिनय यसरी गरे। सुभद्रा मिस, चोट दिने आफन्तहरूले अभिनय यसरी गरे जसरी अपानो प्रति खुकुरी अन्जान बन्यो।
क्या मिठो, वाह वाह, सुन्दर आयो।
जसरी अपानो प्रति खुकुरी अन्जान बन्यो। यो समाज निर्जीवहरूको उर्वर भूमि रहेछ।
अह
यो समाज निर्जीवहरूको उर्वर भूमि रहेछ। यो मेरो समाज निर्जीवहरूको उर्वर भूमि रहेछ।
अह
यहाँ म मान्छे बनिन, पत्थर भगवान बन्यो।
आहा, क्या सुन्दर, मिठो मिठो।
यो समाज निर्जीवहरूको उर्वर भूमि रहेछ। यो समाज निर्जीवहरूको उर्वर भूमि रहेछ। यहाँ म मान्छे बनिन, पत्थर भगवान बन्यो। जनताले विकासको निम्ति मत दिएका हुन्। जनताले विकासको निम्ति मत दिएका हुन्। जनताले विकासको निम्ति मत दिएका हुन्। निराजन सर, जनताले विकासको निम्ति मत दिएका हुन्।
अह
प्रतिफलमा आज थप दुईटा उखान बन्यो।
वाह,
क्या मिठो, वाह,
मिठो।
कडा कडा प्रहार।
जनताले विकासको निम्ति मत दिएका हुन्। जनताले विकासको निम्ति मत दिएका हुन्। प्रतिफलमा आज थप दुईटा उखान बन्यो। पढ्न त देशकै कक्षाहरूमा कृषि पढेको हुँ।
अह
गरिबी हतासो बन्यो र जिन्दगी तान बन्यो। छोराको एउटै झल्को आमाको मुस्कान बन्यो। पढ्न त देशकै कक्षाहरूमा कृषि पढेको हुँ। हरि सर, पढ्न त कक्षाहरूमा कृषि पढेको हुँ।
अह अह सुनिरहेको छु म।
मक्ता शेर, पढ्न त देशकै कक्षाहरूमा कृषि पढेको हुँ। विडम्बना भनौँ, परीक्षा केन्द्र मुगलान बन्यो।
आहा, क्या सुन्दर, वाह वाह, निकै मिठो आयो, वाह,
पढ्न त देशकै कक्षाहरूमा कृषि पढेको हुँ। पढ्न त देशकै कक्षाहरूमा कृषि पढेको हुँ। बाध्यता भनौँ, परीक्षा केन्द्र मुगलान बन्यो। गरिबी हतासो बन्यो र जिन्दगी तान बन्यो। आमाको एउटै झल्को, छोराको एउटै झल्को आमाको मुस्कान बन्यो। हजुर, पहिलो गजल सिद्धाएँ मैले, म दोस्रो गजलतर्फ लाग्छु।
मिठो मिठो मिठो।
निरन्तर मुस्कुराइरहिन् प्रेमिका बिहानीबाट।
अह अह अह
निरन्तर मुस्कुराइरहिन्, निरन्तर मुस्कुराइरहिन् प्रेमिका बिहानीबाट। सायद प्रेमीको तस्बिर हटाइन् सिरानीबाट।
मिठो मिठो मिठो।
निरन्तर मुस्कुराइरहिन् प्रेमिका बिहानीबाट। सायद प्रेमीको तस्बिर हटाइन् सिरानीबाट। यसकारण कहिल्यै फुल्न सकेन जवानी मेरो।
अह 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 अह
यसकारण कहिल्यै फुल्न सकेन, यसकारण कहिल्यै फुल्न सकेन जवानी मेरो। गरिबीले पसिनाकै माग राख्यो जवानीबाट।
मिठो मिठो, वाह।
गरिबीले पसिनाकै माग राख्यो जवानीबाट। म केवल नरम बनेको हुँ, शक्तिहीन नसोच्नु।
उहुँ, उहुँ।
म केवल नरम बनेको हुँ, म केवल नरम बनेको हुँ, शक्तिहीन नसोचियोस्। महोदय, बिजुली पनि निस्किएको हो पानीबाट।
मिठो मिठो।
बिजुली पनि निस्किएको हो पानीबाट। आमा, मलाई यसै गरी दुःख निखार्ने आशीर्वाद दिनुहोस्।
अह अह अह।
आमा, आमा, मलाई यसै गरी, मलाई ठिक यसै गरी दुःख निखार्ने आशीर्वाद दिनुहोस्।
आमा।
आमा, मलाई यसै गरी दुःख निखार्ने आशीर्वाद दिनुहोस्। जसरी जसरी हजुरले नौनी निखार्नु भयो मदानीबाट।
मिठो।
जसरी हजुरले नौनी निखार्नु भयो मदानीबाट। हो, आत्महत्या सोच्नु तपाईँको कायरपन हो।
अह।
निरन्तर मुस्कुराइरहिन् प्रेमिका बिहानीबाट। सायद प्रेमीको तस्बिर हटाइन् सिरानीबाट। हो, हो, आत्महत्या सोच्नु तपाईँको कायरपन हो। अन्तिम मक्ता शेरमा छु। हो, आत्महत्या सोच्नु तपाईँको कायरपन हो, नत्र हार कदापि नखानुहोस् जिन्दगानीबाट।
मिठो मिठो, वाह,
हो, आत्महत्या सोच्नु तपाईँको कायरपन हो, नत्र हार कदापि नखानुहोस् जिन्दगानीबाट। सायद प्रेमीको तस्बिर हटाइन् सिरानीबाट, निरन्तर मुस्कुराइरहिन् प्रेमिका बिहानीबाट। हजुर, सकेँ मैले दुईटा।
क्या मिठो, वाह, मिठो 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 मिठो। दुःखका देशकै पढ्न त देशकै कक्षाहरूमा कृषि पढेको हुँ, बाध्यता परीक्षा केन्द्र भुङ्लान भएछ। क्या मिठो, वाह, निकै सुन्दर शेरहरू थिए। हामी अनलाइन गजल रस कार्यक्रमको 27औं श्रृङ्खलाको अन्तिम श्रृङ्खलामा छौँ, के अन्तिम चरणमा प्रवेश गरेका छौँ। यो सायद तेर्सो चरण हुनुपर्छ होइन, हाम्रो तेर्सो चरणमा छौँ होइन हामीहरू।
हजुर हजुर,
यसपछि पनि केही अब थप केही अथवा बोनसमा केही आउन पनि सक्छ है प्रियजनहरू। त्यहाँहरूलाई चाहिँ यही अनुरोध गरेँ मैले, आउँछ पक्का पनि आउँछ, तयारी छौँ हामी। आज थुप्रो गजलहरू छन्, सबैजनासँग यति कुरा याद छ मलाई। निराजनजी, हामी वाचनमा जाउँ।
हुन्छ। अहिले अनलाइन महफिल, अनलाइन गजल रस अनलाइनबाट हेरिरहनुहुने सम्पूर्णलाई नमन गर्न चाहन्छु र भूमिका नबाँधिकन म गजल सुरु गर्छु।
हस्।
घुर्की लाउँछ फुर्ती लाउँछ भुइँ भारको हुन्छ। घुर्की लाउँछ फुर्ती लाउँछ भुइँ भारको हुन्छ। धुलोको स्थान जसके लाको हुन्छ सङ्घारको हुन्छ। फुर्ती लाउँछ भुइँ भारको हुन्छ। मृत्यु भयङ्कर हुन्छ र त सबैलाई डर लाग्छ। मृत्यु भयङ्कर हुन्छ र त सबैलाई डर लाग्छ। एउटा डर मनको हुन्छ, अर्को डर ओडारको हुन्छ। धुलोको स्थान जसके लाको हुन्छ सङ्घारको हुन्छ। छोरा छोरीले बाटो बिराए भने यति सम्झिनु, छोरा छोरीले बाटो बिराए भने यति सम्झिनु, छोरा छोरीले बाटो बिराए भने यति सम्झिनु, दोषी बामाको हुन्छ, कुरा संस्कारको हुन्छ।
क्या मिठो मिठो मिठो।
घुर्की लाउँछ फुर्ती लाउँछ भुइँ भारको हुन्छ। धुलोको स्थान जसके लाको हुन्छ सङ्घारको हुन्छ। ए आफन्तहरू, ए आफन्तहरू मलाई यति बुझेर जलाओ। ए आफन्तहरू मलाई यति बुझेर जलाओ। दाउरा जलेपछि दाउरा जसरी अङ्गारको हुन्छ।
मिठो।
ए आफन्तहरू मलाई यति बुझेर जलाओ। ए आफन्त मलाई यति बुझेर जलाओ। दाउरा जलेपछि दाउरा जसरी अङ्गारको हुन्छ। घुर्की लाउँछ फुर्ती लाउँछ भुइँ भारको हुन्छ। धुलोको स्थान जसके लाको हुन्छ सङ्घारको हुन्छ। दिल दुखेको छ, दिल दुखेको छ, न त सम्झाउन मिल्छ न त बान्न मिल्छ। दिल दुखेको छ न त सम्झाउन मिल्छ न त बान्न मिल्छ। यो दुई मुटुको दुखाइ हो दुई किनारको हुन्छ।
मिठो, वाह।
घुर्की लाउँछ फुर्ती लाउँछ भुइँ भारको हुन्छ। धुलोको स्थान जसके लाको हुन्छ सङ्घारको हुन्छ। दिल दुखेको छ न सम्झाउन मिल्छ न त बाँड्न मिल्छ। दिल दुखेको छ न दिल दुखेको छ न सम्झाउन मिल्छ न त बाँड्न मिल्छ। यो दुई मुटुको दुखाइ हो दुई किनारको हुन्छ। घुर्की लाउँछ फुर्ती लाउँछ भुइँ भारको हुन्छ। धुलोको स्थान जसके लाको हुन्छ सङ्घारको हुन्छ। धन्यवाद। म दोस्रो गजलतिर लाग्छु।
मिठो। हस्।
चम्को भत्किए पनि चुलो चुलो नै रहन्छ। चम्को भत्किए पनि चुलो चुलो नै रहन्छ। ढोडको तोकमा हो जिन्दगी लुलो नै रहन्छ। चम्को भत्किए पनि चुलो चुलो नै रहन्छ। ढोडको तोकमा हो जिन्दगी लुलो नै रहन्छ। मुसाको दुलो जस्तै छ गरिबको जिन्दगी।
मुसाको दुलो जस्तै छ गरिबको जिन्दगी, यता टालो उता टालो दुलो नै रहन्छ।
मिठो।
यो फेरि गाओस् त।
मुसाको दुलो जस्तै छ गरिबको जिन्दगी, मुसाको दुलो जस्तै छ गरिबको जिन्दगी, यता टालो उता टालो दुलो नै रहन्छ। चम्को भत्किए पनि चुलो चुलो नै रहन्छ, ढोडको तोकमा हो जिन्दगी लुलो नै रहन्छ। कुरा काट्नेहरूलाई काट्न देऊ केही छैन, कुरा काट्नेहरूलाई काट्न देऊ केही छैन, यो मन समुद्र हो समुद्र ठुलो नै रहन्छ।
कुरा काट्ने।
चम्को भत्किए पनि चुलो चुलो नै रहन्छ। सीमा भत्किएर नदी बग्छ बगर बन्छ, सीमा भत्किएर नदी बग्छ बगर बन्छ, यो तातो रगतको कुलो हो कुलो नै रहन्छ। चम्को भत्किए पनि चुलो चुलो नै रहन्छ। गाउँ छ मन सुन्दर छ बुझिराख, गाउँ सफा छ मन सुन्दर छ बुझिराख, गाउँ सफा छ मन सुन्दर छ बुझिराख, तिम्रो पो धुलोको सहर हो धुलो नै रहन्छ।
मिठो मिठो, वाह।
चम्को भत्किए पनि चुलो चुलो नै रहन्छ, ढोडको तोकमा हो जिन्दगी लुलो नै रहन्छ। सकाए दाइ।
हस्, धन्यवाद धन्यवाद। मुसाको दुलो जस्तै छ गरिबको जिन्दगी, मुसाको दुलो जस्तै छ गरिबको जिन्दगी, यता टालो उता टालो दुलो नै रहन्छ। निकै मिठो, निकै मिठो। हामी अनलाइन गजल रस कार्यक्रमको 27औं श्रृङ्खलामा छौँ। सुदूरको दूर विकट बस्ती बझाङदेखि यो कार्यक्रम चलाउँदै गर्दा विभिन्न बाधा व्यवधानहरू, थुप्रो थुप्रो किसिमका बाधा व्यवधान आए, तर हामी विचलित भएनौँ। मैले केही दिन अगाडि लेखेको थिएँ, आखिर मन हो, बझाङ सुदूरदेखि कार्यक्रम गर्नु त्यति सहज पनि छैन र त्यति असहज पनि छैन यदि मनभित्रैदेखि कुनै कार्यक्रममा लाग्यो भने। मैले यति लेखेको थिएँ, यति भने अहिले कार्यक्रममा आउँदो श्रृङ्खला बुधबार साँझ 5 बजे, 24 गते बुधबार साँझ बजे 155औं मोती जयन्ती विशेष श्रृङ्खला रहनेछ। उक्त श्रृङ्खला नेपाली गजलमा केही बहस पनि गर्नेछौँ र वाचन पनि गर्नेछौँ, नेपाली गजलको गायन पनि त्यो श्रृङ्खलामा सुन्नेछौँ। यति जानकारी गराउँदै आत्मीय मनहरू, हामी केही थप छन् भने हामी सुन्न जान्छौँ। हामी सुभद्रा दिदी, केही छ थप गजल अथवा चाहिँ कुनै शेर मात्रै भए पनि, एक दुईटा शेर मात्रै भए पनि छ भने सुनौ। सुभद्रा दिदी, तपाईँको म्युट भएको छ, अनम्युट गर्नु होला अनि बोल्नु होला। अब बोल्न मिल्छ।
सुरु गरौँ।
भन्नुहोस् त दिदी।
अचेल अचेल भोक भेटिन्छ भकारीमा पनि, अचेल भोक भेटिन्छ भकारीमा पनि, उब्जाउ कम हुँदैछ खेतबारीमा पनि, जहाँ पनि तिम्रै सन्तान रुन्छन् आमा।
अह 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 अह
अचेल भोक भेटिन्छ खेतबारीमा पनि, जहाँ पनि तिम्रै सन्तान रुन्छन् आमा। युरोपमा पनि अचेलको बस्तीमा जहाजमा पाल्नुभयो, यो भोकको बस्तीमा जहाजमा पाल्नुभयो, त्रुटि छ हजुरको सवारीमा
क्या मिठो, क्या त्रुटि छ हजुरको, त्रुटि छ हजुरको सवारीमा, मिठो मिठो।
पनि अचेल भोक भेटिन्छ। झुपडी पनि हुन्छ सरकार,
अह
झुपडीको पनि मन हुन्छ सरकार, झुपडीको पनि मन हुन्छ सरकार, आत्मा हुन्छ कमारीमा हुन्छ खेतबारीमा पनि, जहाँ पनि तिम्रै सन्तान रुन्छन् आमा। युरोपमा पनि खाडीमा पनि।
हस्, केही नेटमा केही समस्या देखिएको छ? सुभद्रा दिदीको आवाज अस्पष्ट आइरहेको छ, आएको छैन भन्दा हुन्छ, मैले रोकेँ बिचमै। सुभद्रा दिदी मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
नेटमा समस्या आयो एकछिन, के सकिएको है?
सकिसके अघि नै।
हस् रमेशजी, अन्तिम गजल छ भने जाओस्, यो थप हो।
थप एउटा प्राप्त भएको छ, पुनः आभारी छु र भूमिका नबाँधी गजलतर्फै लाग्छु। सुन्दै हुनुहुन्छ होइन मलाई?
एकदमै एकदमै।
हजुर, गजलका शेरहरू सुरु गर्छु। म आलीमा छु, धानका बालामा छु।
हस् जाओस्। अह
म खेतका आलीमा छु, म खेतका आलीमा छु, धानका बालामा छु। ए मालिक, फेरि किन हजुरका पैतालामा छु?
अह मिठो।
म खेतका आलीमा छु, म खेतका आलीमा छु, धानका बालामा छु। ए मालिक, फेरि किन हजुरका पैतालामा छु? सक्छौ तिम्रो तरबारले यो आवाज बन्द गर।
अह अह अह
सक्छौ तिम्रो तरबारले यो आवाज बन्द गर। सक्छौ तिम्रो तरबारले यो आवाज बन्द गर। आज तिम्रो शोषण विरुद्ध बोल्नेवालामा छु।
क्या मिठो, वाह।
सक्छौ तिम्रो तरबारले यो आवाज बन्द गर। आज तिम्रो शोषण विरुद्ध बोल्नेवालामा छु। विदेश छु भनेर मैले बारम्बार झुट बोलिरहेँ।
अह
हरि सर, विदेश छु भनेर मैले बारम्बार झुट बोलिरहेँ।
अह सुनिरहेको छु।
विदेश छु भनेर मैले बारम्बार झुट बोलिरहेँ। यथार्थमा म जवानी रेट्ने बधशालामा छु।
क्या मिठो, वाह वाह।
यथार्थमा म जवानी रेट्ने बधशालामा छु। मलाई खुसीले समतलमा खोजिरहेछ।
अह अह अह
मलाई खुसीले समतलमा खोजिरहेछ। मलाई खुसीले समतलमा खोजिरहेछ। यता म भने उसैलाई खोज्दै भिरालामा छु।
क्या मिठो, वाह।
यता म भने उसलाई खोज्दै, यता म भने उसैलाई खोज्दै भिरालामा छु। प्रिया आऊ प्रिया, तिमी निसङ्कोच पान गर।
अह
म खेतका आलीमा छु, धानका बालामा छु। ए मालिक, फेरि किन हजुरका पैतालामा छु? प्रिया आऊ प्रिया, तिमी निसङ्कोच पान गर। आऊ प्रिया, तिमी निसङ्कोच पान गर।
अह
म अमृतले भरिएको प्रेमको प्यालामा छु।
क्या मिठो, वाह, सुन्दर।
आऊ प्रिया, तिमी निसङ्कोच पान गर। म अमृतले भरिएको प्रेमको प्यालामा छु। म खेतका आलीमा छु, धानका बालामा छु। ए मालिक, फेरि किन हजुरका पैतालामा छु? हजुर धन्यवाद, सकेँ मैले।
यस, क्या मिठो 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 मिठो। निराजनजी जाओस्, अन्तिम गजल जाओस्, केही शेरहरू गए पनि हुन्छ, म त लाएर दुईटा शेर राखिदिनु होला ल।
म गजल सुरु गर्छु दाइ।
हस्।
कति सही कति गलत देखायो, कति सही कति गलत देखायो, जिन्दगीले हरकतै हरकत देखायो, कति सही कति गलत। ढुङ्गा पकाएर खिचडी बनेन, ढुङ्गा पकाएर खिचडी बनेन, ढुङ्गा पकाएर खिचडी बनेन, बस कहानीले मात्रै हैसियत देखायो।
अह मिठो।
कति सही कति गलत देखायो, जिन्दगीले हरकतै हरकत देखायो। हल्लै हल्लामा चलेको मेरो देश, हल्लै
चलेको मेरो देश।
मेरो देश, सल्लाहमा चलेर इज्जत देखायो।
मिठो मिठो।
हरकतै हरकत देखायो, कति सही कति गलत देखायो। बालुवाले पानीसँगको सम्बन्ध, बालुवाले पानीसँगको सम्बन्ध, बालुवाले पानीसँगको सम्बन्ध एकाएक 100% देखायो, कति सही गलत देखायो।
अह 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 क्या मिठो, वाह।
दुश्मनले युद्धको घोषणा गरेर, दुश्मन युद्धको घोषणा गरेर, दुश्मनले युद्धको घोषणा गरेर यतिसम्मको हिम्मत देखायो, कति कति गलत देखायो, जिन्दगीले हरकतै हरकत देखायो।
मिठो।
धन्यवाद। सकाए दाइ।
हस्, धन्यवाद। हामी अनलाइन गजल रसको कार्यक्रमको 27औं श्रृङ्खलाको अन्त्य अन्त्यमा आइपुगेका छौँ। हामी केही कुराहरू बोल्नेछौँ। म यो कुरा मैले अघि आज कार्यक्रममा दुई पटक तीन पटक भने अझै पनि भन्न रहर लागेको छ। नेपाली गजलमा केही बहस हुने जरुरी छ। त्यो बहसले सार्थकता पाउनुपर्छ र त्यो बहस हुनैपर्छ भन्ने मान्यता तपाईँ हामीले बोकी आएका थियौँ हिजो अस्तिदेखि पनि। 155औं मोती जयन्तीको अवसरमा आउँदो बुधबार साँझ 5 बजे अनलाइन गजल रस कार्यक्रमले मोती जयन्ती विशेष गजलमा बहस र गायन साथमा वाचन पनि कार्यक्रम गर्दैछ। यहाँहरूको उल्लेख्य सहभागिता रहनेछ, साथ सहयोग रहनेछ भन्ने विश्वास लिएका छौँ। यो श्रृङ्खलामा आउनुभयो तिनैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। केही कुरा छ जो मैले सोधे जस्तो लागेन अथवा मैले भन्न नदिएको जस्तो लागेको त्यस्तो केही कुरा छ भने तिनैजनालाई राख्न अनुरोध गरेँ। सुभद्रा दिदी, यो कार्यक्रम अवधिभर तपाईँ म बोलिरहेँ, तपाईँ सुनिराख्नुभयो, तपाईँ गजल वाचन गर्नुभयो, मैले सुने, हाम्रा प्रियजनहरूले सुने, आनन्द पनि लिए। केही कुरा छ जो तपाईँले बोल्न चाहेर पनि मैले कार्यक्रममा बोल्न दिइनँ अथवा त्यो मेसो मिलेन, होइन, कार्यक्रममा बोल्दै जाँदा त्यो मेसो नमिलेको त्यस्तो अवस्था केही छ यो कार्यक्रमबारे बोल्नु केही छ भने बोलिदिँदा हुन्छ हजुरले।
मेरो त त्यस्तो केही पनि छैन, जति बोल्नु मैले गजलमै बोलिसकेँ, जति भन्नु गजलमै भनिसकेँ। यो अवसर दिनुभएकोमा आयोजक संस्थाप्रति म विशेष आभारी छु। अनि गजल लेखनको सुरुवाती दिनमा डोर्याउने, गजल लेख्न हौसला दिनुहुने केही दाईहरूको, केही अग्रजहरूको नाम लिन चाहन्छु। बाबु त्रिपाठी दाई, जसले मलाई निरन्तर गजल लेखनमा सहयोग गरिरहनु भयो। त्यसै गरी विपिन सलामी लेख्नुपर्छ भन्ने हौसला दिनुभयो, माया दिनुभयो। डाक्टर कृष्ण हरि बराल, जसले मलाई अगाडि बढाउन साथ दिनुभयो। त्यसै गरी कमल सङ्घर्ष लगायत म सम्पूर्ण गजल प्रेमी मित्रहरूमा अग्रज अनुजहरूलाई यही कार्यक्रम मार्फत सम्झन चाहन्छु।
हस्, धन्यवाद। रमेशजी, यही प्रश्न तपाईँलाई, कार्यक्रमको बारेमा केही बोल्नु छ अथवा तपाईँको मनमा लागेको केही कुरा बोल्नु छ भने रमेशजीलाई अबको प्रश्न, यही प्रश्न।
हजुर, अनलाइन गजल रस कार्यक्रम आफैमा पनि बोलिरहनु जरुरत छैन जस्तो लाग्छ मलाई। पुनः हार्दिक आभार टक्राउन चाहन्छु, यो उत्कृष्ट मञ्च उपलब्ध गराइदिनु भयो र त्योभन्दा बाहेक सुभद्रा ढकाल मिससँगै सहमत पूर्ण समर्थन गरेँ मैले। स्रष्टा जति बोल्नुपर्छ रचनामै बोल्नुपर्छ भन्ने मलाई पनि लाग्छ। यति नै भने सर।
हस् हस्, धन्यवाद। निराजनजी, केही छ बोल्नुपर्ने?
हजुर, अनलाइन गजल रसको 27औं श्रृङ्खलामा मलाई यो अवसर दिनुभएकोमा अनलाइन गजल रसको सम्पूर्ण टिमप्रति आभारी छु। विशेष हरि सरलाई धन्यवाद। मलाई यहाँसम्म जोडिदिनु हुने लोकेन्द्र बन्जरा दाईलाई धेरै धेरै धन्यवाद र हामीलाई हेरेर सुनेर सल्लाह सुझाव र माया गर्नुहुने सम्पूर्ण गजल मनहरूमा नमन गर्न चाहन्छु, नतमस्तक छु। यति नै भने दाई।
हस् हस्, धन्यवाद। यहाँहरू तिनैजना विभिन्न व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा आई आफ्ना निकै मिठा निकै मार्मिक रचनाहरू सुनाइदिने यहाँहरू तिनैजनाप्रति हार्दिक नतमस्तक छु। आगामी दिनहरूमा हामीसँगको हातेमालो रहनेछ, यहाँहरूको साथ सहयोग र समर्थन कार्यक्रमप्रति रहिरहनेछ भन्ने विश्वास पनि लिएका छौँ। मलाई अस्मिता भट्टराईजीले चाहिँ मेसेज गरिराख्नु भएको छ, तपाईँलाई पनि सम्झना ल यो कार्यक्रममा। यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु आजको यो कार्यक्रम हेरिदिनु हुने तपाईँ प्रियजनहरूप्रति, हाम्रो कार्यक्रमलाई सहानुभूति, कार्यक्रमहरूप्रति सहानुभूति राखेर सामाजिक सञ्जालमा हाम्रो पोस्टर सेयर गरिदिनु हुने तपाईँ सबैप्रति हार्दिक नतमस्तक छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। विशेष विशेष आभार यो श्रृङ्खला अवधिभर हामीलाई तपाईँहरू सामु हाम्रो आवाज पुर्याइदिने प्राविधिक मित्र भाइ गङ्गाराम भट्टलाई विशेष धन्यवाद। उहाँ बिना नेपाली गजल पनि अधुरो, अनलाइन गजल रस कार्यक्रम अधुरो भएको छ भन्ने मैले विश्वास लिएको छु। हस्, यो श्रृङ्खलामा आइदिनु हुने यहाँहरू तिनैजनालाई पुनः धन्यवाद व्यक्त गर्दै आजको श्रृङ्खलाबाट हामी बिदा माग्छौँ। हस्, नमस्कार, धन्यवाद।